हेर न एकचोटि दुइटामा भन्ने बेलामा चाहिँ मैले हेर्दिनँ भन्ने, अनि लास्टमा ऊ अहिले चाहिँ स्मृतिको आमालाई, आमा भनौँ न, हजुरआमालाई सन्चो भएको छैन, के भयो फेरि? अस्ति हस्पिटल त लग्या हो। किन भित्र जा, भित्र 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 भित्र। यसले फेरि ओहो, ल ल ल जा, जाम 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 जाम, भित्र जा भित्र। आमा नमस्कार।
बोक्सी है मैले खानेकुरा।
के भयो आमाको? मैले देखेँ देख्न त, भनेपछि आमालाई यहाँ दुख्या होइन यता दुख्या रहेछ है आमा। त्यस्तै हुन्छ हजुरलाई, एकजना डक्टरकोमा मन परेपछि त्यहाँ लगेपछि यसै रोग निको भयो जस्तो लाग्छ हजुरलाई, त्यस्तै हुन्छ। आमा लजाउनु भएको। जाम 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 जाम। यसले त कस्तो दुःख।
Let's go.
एकाइमोसिस भएर रहेछ। एकाइमोसिस भनेको चाहिँ तपाईँहरूको कुनै पनि ठाउँमा लड्दा ठोक्किँदाखेरि चाहिँ ठ्याक्क ठोकिएपछि त्यो ब्लड भेसलहरू विक भएको ब्लड भेसलहरू फुट्छ, त्यसपछि रगत जम्मा हुन्छ। बुझ्नुभयो आमा? हजुर ठोकिँदाखेरि चाहिँ हजुरको यहाँका रगतका नलीहरू ती फुटे अनि तीबाट रगत निस्किए, अनि त्यसले गर्दाखेरि चाहिँ अलिकति हजुरको त्यहाँ रातो भएको हो कि, जति धेरै फुट्यो त्यति धेरै राता भए। अब त्यो बिस्तारै त्यो रातो चाहिँ निलो कालो हुँदै हरियो पहेँलो हुँदै हराएर जान्छ। एकचोटि त्यही पनि फेरि यहाँको करङको हड्डी भाँच्या छ कि भनेर एकचोटि डक्टरलाई गएर एक्सरे गराएर चाहिँ हेरौँला, हड्डीको डाक्टर साहबलाई है। हुन्छ आमा? दुखिरहेको छ दुख्न चाहिँ?
त बेसी चल्नै मिल्दैन।
त्यही त्यहाँ दुख्या भएर माथि लानु नमिलेको हात।
त्यही भएर होला,
ठिकै छ।
त्यही भएर
बढी जाम्ला है त।
ल जाम होला के हुन्छ।
ल टेन्सन हुन्छ, सन्चो भइहाल्छ है आमा, है त आमा। खै आमालाई म गालामा चु गरौँ।
यहीँसम्म दुखिया, यस्तो दुखिया कि यहीँसम्म यो घाँटीसम्म दुखिया,
हजुर त्यहीँ त्यहाँ नसाले गर्दाखेरि हो, त्यहाँको दुखे त्यता गएको हो।
त्यसैले होला। के अलि
ल जाउँ हामी चाहिँ एकछिन त्यहाँ अब पर्सि पोखरा जाने भनेको, सो हामी पोखरा जान्छौँ। त्यसको लागि चाहिँ अलिकति प्रिपेरेसन, एक दुईवटा सामान किन्न अझै बाँकी नै छ, त्यसको लागि चाहिँ सामान किन्छौँ। त्यसपछि के के किन्छौँ? चस्मा किन्ने बेबी, चस्मा किन्ने, चस्मा कहाँ जाने? मैले इन्स्टाग्राममा एउटा पेज देखाएको थिएँ, अनि त्यो पेजमा एकचोटि हेर्छु कस्तो छन् भनेर। त्यहाँ फोटोमा त राम्रै देखाएको थियो, तर लगाएरै हेर्नुपर्छ कि हाम्रो चाहिँ अनलाइन अर्डर भन्दा पनि मेरो उसले अनलाइन अर्डर गरेर ल्यायो भने चाहिँ अनि त्यसपछि भएन फिर्ता गरिदियो भन्छ। बेबी चस्मा चाहिँ लगाएरै हेर्नुपर्छ भन।
लाएरै हेर्नुपर्छ। मलाई पनि चित्त, मलाई त केही पनि चित्त बुझ्दैन। तर आजकल अलिअलि लुगा किन्न थालेछु अनलाइनमा। ए कस्तो चित्त दुखेछ मलाई। एउटा लुगा मैले 1650मा किनेको, अहिले त सेल लाएर 1350 अरे। कति 300 रुपियाँको त कति रिस उठ्यो मलाई आमा, होइन?
300 रुपियाँ आयो, 300 छोड्यो भने ल जा जा। अनि एकजना एउटा क्याफे पनि जाम्ला मिल्यो भने, भ्यायो भने एउटा क्याफे अहिले तपाईँलाई भनौँला गइयो भने है, फेरि अहिले तपाईँलाई भन्यो भनेर भन्नै भन्नुहुन्न, तपाईँले भन्नुहुन्छ गइयो भने।
ए
एकजना हाम्रो साथीले एउटा क्याफे खोल्नु भएको थियो, अनि हेज बिन इन्भाइटिङ अस, स्मितलाई भन्नुभएको रहेछ उहाँले, अनि उसले जाऊँ न भन्दै थियो, भ्याएकै थिएन। सो आज चाहिँ मिल्यो भने will make there है त।
फाइनली यही ठाउँ है मैले सिकेको एबिलिटी, यहाँ ठ्याक्कै भित्र। सो म चाहिँ यहाँ मेरो गुरुलाई thank you भन्न आएको, म पास भएर। अब यहाँ भेट्नु त पऱ्यो नि होइन दाइलाई, Thank you त भन्नु परिहाल्यो।
हजुर।
त्यही भएर thank you so much दाई, मलाई यति राम्रो सिकाइदिनु भयो।
अब
फेल भएर आएपछि नि फेरि नाक काटेँ नि मैले हजुरको एकचोटि होइन। त्यहाँ मलाई सबजनाले कति राम्रो चलाएको, तिमी स्योर पास भन्थ्यो कि दाइ,
यहाँ नि पास त स्योरै पास थियो। उहाँले भन्दा पनि अरूले नजान्ने मान्छेले पनि पास भएर आएको थियो, तर एक दिन अघि पछि भयो जे होस् है।
नर्भस भएर। ल thank you so much दाई।
लास्टमा पास भइहाल्यो।
अब एक दिन गाडी सिक्न आउँछु हजुर, त्यो बेलासम्म गाडी सिकाउने नि हुनुपर्छ है।
लास्टमा पास भयो। हस् हस्
ल दाइलाई गुरु दक्षिणा मैले लुकाएर दिइसकेँ। ल ल Thank you दाई।
हस् भरे।
अनि म चाहिँ एउटा ट्रायल, यो स्मृतिको ग्लोभ्स है, फेरि यहाँ फुलबुट्टे देखेर मसँग ग्लोभ्स नभएर म स्मृतिको ग्लोभ्स लाएर हिँड्दा छु बाइक चलाउँदा नि नर्मली।
फुलकुमारू हो, फुलकुमारू, फुलकुमारू हो मेरो।
के रे को तिमी फुलकुमारी, म फुलकुमार हो?
हो Phulkumari and Phulkumar, we two are fools.
अँ मैले सक्छु ट्रायल गरौँ न यो हेडमा, के लाग्छ तिमीलाई?
यो आरसीमा
आरसीमा यसमा
ट्राई गर्छु न, सकिन्छ।
तपाईँलाई के लाग्छ?
ल ट्राई गर्छु न, म खिचिदिन्छु।
ठुलो छ नि। कट्यो बेबी,
कट्न चाहिँ कट्यो होइन, तर मलाई अलिकति क्यामेरा अझै चलाउन जाने छैन कि, त्यो बिचमा कता भाकु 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 भयो।
जस कट्यो, कटाउनु सक्दो रहेछ। यहाँ त गाह्रो भएको नि बेबी, ह्यान्डल त यत्रो ठुलो छ नि त, टर्निङै नलिएको बिचमा बिस्तारै बिस्तारै रोक्दै रोक्दै।
अफकोर्स गाह्रो हुन्छ नि। म उ यहाँ फेल भएको हो नि पहिला, यहाँ देखाइछु त्यता फर्स्ट टाइममा यहाँ 8मा छिर्न साथ कहाँ हुने, यहाँबाट
ए यता होइन, म त यहाँबाट छिर्ने बित्तिकै फेल भयो कि भन्न ठानेको।
यसरी आएँ अनि यहाँ फेल भयो।
ए यहाँ फेल भयो।
हो यहाँ फेल भएको म, एउटा खुट्टा टेकेँ अर्कोपट्टि टेकेर यसरी हेरेँ आऊ।
ए
अनि त्यसपछि मैले के भन्दा थियो नानुले, ए नानुले मलाई के भन्छ थियो भने भाउजू जहाँ रोके पनि हजुर पुरै कम्प्लिट गर्छु है भन्छ थियो।
माइक त त्यहाँ छैन, अब आवाज सुनेछ।
अनि मैले चाहिँ उता जान लाग्यो, बहिनी यता फेल भयो फेल अरे मलाई।
ल जाऊँ अब, चस्मा किन्न छ बेबी, चस्मा
कालो चस्मा आँखामा मेरो विशाल बजारको, नगर्नु है सुर्ता मैया 2-4 हजारको। ल कानमा लाउने हेर्छु न कस्तो
हेर्नु न एकचोटि दुइटामा। भन्ने बेलामा चाहिँ मैले हेर्दिनँ भन्ने, अनि लास्टमा ऊ आफ्नै छ पारा। बेबी यहाँ हेर्देऊ न, यो राम देख्यो कि उता हेर होइन यता हेरिदेऊ।
ए
यो राम देख्यो कि यो
तिम्रो बेबीलाई जे लगाए पनि राम्रो देख्छ, कुन भन्नु मैले।
यो कि यो यो डन। त्यसो भए स्योर। ल त्यो चाहिँ अलि रेक्ट्याङ्गल जस्तो भयो होइन?
पुरै कालो छ नि त यो।
यो रेक्ट्याङ्गल जस्तो स्क्वायर जस्तो। जसको कति भन्नुभयो अन्त?
1450
त्यति नै हो।
आफ्टर डिस्काउन्ट नै हो।
अस्ति अफर चलिरहेको थियो नि तपाईँहरूको, त्यो छैन सक्यो, बाई वान गेट वानवाला।
के दुखी हुन्छ भाइ
पेज फलो गरौँ।
मैले फलो गरिदिन्छु नि 60% हुन्छ कि नै, 40% त गर्दै हुन्छ।
पाटनबाट कल आएर बहिनीलाई
ए हो,
चस्मा होइन त?
बम्बल बी गर्दा हुन्छ, चस्मा गर्दा नि कुन गर्दा नि हुन्छ,
हजुर यो
बम्बल बी र चस्मा।
ए पहिले रहेछ, हो पहिले रहेछ।
ल एक्स्ट्रा 10% दिनु पर्यो। यही पाइँदैन हो।
त्यही गरिदिनुहोस् न। होइन किन अर्को एउटा महँगो पनि भयो पावर हाल्दा, अनि त्यसपछि लिन आउनु वेन्सडे बाई चान्स भएन भने त will be going on Wednesday.
यो चाहिँ मैले इन्डियामा किनेको चस्मा हो होइन,
पैसा नभन, पैसा नभन,
एकदम सस्तो कि you can't imagine how much सस्तो।
पैसा नभन।
चस्मा लिनलाई टिकट काट्ने, इन्डिया जाने, एकचोटि ट्रेन चलाएको थियो नि, मलाई यो खान मन लाग्यो अनि म यो ठाउँ गएँ भनेर क्या, चस्मा किन्न मन लाग्यो, स्वाइँ प्लेन चढ्ने, इन्डिया जाने, किनेर लिएर आउने।
तर आज अब यो सब कपिराइट हान्छ जस्तो लाग्छ कि मलाई गीतले गर्दाखेरि चाहिँ।
ए औ नो, सो स्याड। मैले गएको भए पनि त्यस्तै हुन्थ्यो होला है, कपिराइट हानिदिन्थ्यो होला, त्यति मिठो गाउँछु।
गाउँ चाहिँ खुब बोरा च्याते जस्तो छ आवाज।
म क्लासको नाइटेङ्गल थिएँ, नाइटेङ्गल अफ the class.
यसमा प्याक हुँदैछ त्यहाँ। ल गराएर आऊ एक्सरे। आमालाई अलि सन्चो नभएर हस्पिटल लिएर आउनु परेछ। स्मृति एक्सरेमा गएको छ आमासँग। आमाको चाहिँ यो जुन करङ छ नि, करङमा लागेको छ, अनि त्यसपछि अनि रातो भन्छ, इकाइमोसिस भन्छ, त्यो चाहिँ त्यो रातो बढाएछ क्या। अनि त्यसपछि खै ब्लिडिङ भइरहेको छ कि अझै त्यो फ्र्याक्चर छ कि, अनि त्यो फ्र्याक्चर चाहिँ कहिले कहिले घोचेर घाउ बनाइरहेको हुन्छ क्या। अनि त्यो हिसाबले चाहिँ एकचोटि एक्सरे गरेर हेरौँ, फ्र्याक्चर छैन भनेपछि अनि आनन्द हुन्छ नि त। जस्तै तपाईँको एक्सरे गरेर फ्र्याक्चर छ, अनि त्यसपछि त्यो रिस्कको फ्र्याक्चरलाई फेरि गर्न पनि केही सकिन्न। आयो
आएँ एक्सरे गराउने, चलेर कति बिगारेर हुन्छ कि फेरि।
आमाले, आमा ढाड अलिकति बाङ्गो भएको छ होइन, त्यो हिसाबले अझै
होइन त्यो पहिल्यैदेखि थियो नि, मैले थाहा पाएदेखि नै हो।
अनि त्यसले गर्दा पनि अलिकति इस्यु हुन्छ क्या कहिले चाहिँ। एक्सरे गर्दाखेरि त सजिलो हुँदैन नि त, यताउता यताउता गरिराख्नुपर्छ
होइन पुरा डक्टरले भनिरहेको थियो मेरो यहाँ दुखेछ भनेर पुरै देखाउन
आमाले।
हस्पिटल आएर।
त्यही त
अनि एकचोटि के फनी स्किन डक्टरकोमा गएको होइन, अनि त्यसपछि के भन्नुभयो के अरे, जस हुन्छ नि मुटु सम्बन्धी क्या, हार्ट सम्बन्धी चाहिँ मलाई यस्तो भएको छ, म के गर्ने रे कि हामी चाहिँ गएको छौँ स्किन डक्टरकोमा। हस्पिटलमा आएको धेरै हाँस्नु हुन्न।
नहाँस्नु, बिरामी लिएर आएपछि हाँस्नु भएन, स्माइलिङ फेरि बिरामी आउँदा पनि कस्तो स्माइलिङ। मेरो साथी हो कि गोपाल भन्ने, तपाईँ भेट्नुहुन्छ उसलाई कुनै दिन। त्यो चाहिँ जहिले पनि हाँसिराख्ने, अनि उसलाई चाहिँ सरहरूले मुखमा डाइपर लगाइदिन्छु भन्नुहुन्थ्यो कि, बुझ्यौ गोपाललाई मुखमा डाइपर लगाइदिन्छु भन्नुहुन्थ्यो कि सरहरूले। डाइपर नै कि मास्क होइन, डाइपर पढाउँदाखेरि सधैँ हाँसिराख्ने, अनि त्यसपछि चाहिँ अनि सरहरू इरिटेट भएर डाइपर लगाइदिन्छु भन्नुहुन्थ्यो।
मलाई एकचोटि स्कुलमा होइन, मलाई स्कुलमा एकचोटि यति धेरै हाँसिरहेको थिएँ कि म अनि अगाडि आइज भनेर बोलाएँ।
ल ल यो एक्सरे हेर, एक्सरेमा खासै केही छैन। अब सफ्ट टिस्यु इन्जुरी भन्छ हामी, हड्डीमा केही नभएको तर छाला मासुमा घाउ भएको अलिकति।
मासुमा घाउ भएको
आमा टुकुर टुकुर हिँड्दै हुनुहुन्छ आमा।
भाँचिएको त छैन रे, भाँचिएको
भाँच्या फुट्या त छैन।
भाँचियो त औँलै चल्थेन।
आफै डक्टर हो मेरो आमा। आओ।
माइक अन भयो, सुनिरहेछ? ठ्याक्कै हस्पिटल आएको है, तल बिरामी आइरहनु भएको छ, ठ्याक्कै बसिराख्नु भएको छ। दाइ मलाई ह्यान्डओभर दिनु लाग्नु भयो, ठ्याक्कै दाइ निस्किनु बेला बिरामी आइपुग्नु भएछ। त्यो मेरो बिरामी हो, तर दाइलाई चाहिँ अब अलिकति मलाई अब उहाँ निस्किनु बेला आउनुभयो, त्यही भएर अलिकति एकैछिन अड्किनु भएको छ। त्यही हो, एउटा डक्टरको लाइफमा चाहिँ सबैभन्दा खुसीको हुन्छ नि, खुसीको पल, खुसीको क्षण भनेको चाहिँ एउटा स्याड फेस लिएर केही दुःख पीडा लिएर आउनुभएको जुन हजुरहरू बिरामी नहुनुहोस्, तर हजुर जस्ता बिरामी हुनुहुन्छ नि, उहाँलाई चाहिँ उपचार गराएर खुसी खुसी एउटा मन्द मुस्कान लिएर घर पठाउनु पायो भने चाहिँ त्यो जस्तो ह्याप्पी चाहिँ म हुँदिनँ होला कि। एकदम खुसी लाग्छ क्या, हुन्छ नि मैले एकजना बिरामीलाई क्वालिटी लाइफ दिएँ भन्ने हुन्छ क्या, उहाँको क्वालिटी लाइफ इम्प्रुभ गरेँ भन्ने हुन्छ। अनि हामीले खासमा यत्रो वर्ष दुःख गरेको होइन, यत्रो पढेको लेखेको यो सबै प्र्याक्टिकल्स एन्ड अल, यत्रो एक्सपिरियन्स, यो सबै त्यसैको लागि त्यो हो नि, होइन र? अनि सायद हामी डक्टरहरूले त्यसैको लागि नै माया पाउँछौँ जस्तो लाग्छ क्या मलाई। अब एकछिन बिरामी हेर्न जाउँ, चेन्ज गर्नुपर्छ यति त होइन, चेन्ज गर्छु and then I'll go down, दाइसँग ह्यान्डओभर लिन्छु and then I'll care the patient. हुन्न के छ। अनि एकजना भाइ आउँछु भनेको थियो अघि, मलाई फोन गरेको थियो, 10 बजीतिर आउँछ, अनि साँझतिर आउने एकछिन हेक्टिक सबै सकेपछि एकछिन क्यान्टिनमा बसौँला भनेको छु। Let's see. ल यो चाहिँ हिजोको भिडियो चाहिँ अलिकति ढिलो आएको थियो, 6 बजी भनेर 7 बजी आइपुगेको थियो। सो आज चाहिँ टाइममै हुन्छ, अलिकति म्यानेज गर्नुपर्छ क्या सबै हुन्छ नि, सब responsibilities, home, office, Instagram, TikTok, YouTube सब म्यानेज गर्नुपर्ने भएको छ। अन्त आफैले अस्तिको भिडियो भनेर बिजी हुन्छु भनेको ड्याम बिजी नै भयो क्या। सो भर्खरै अपलोडमा हालिदिएको छु, अब यो कतिखेर अपलोड हुने हो हुन्छ, एकछिन प्रोसेस गर्न टाइम लाग्छ 4Kमा जानलाई। आज तपाईँहरूलाई ठ्याक्क 6 बजी नै आउँछ, हिजो भनौँ तपाईँहरूले हेर्दाखेरि 6 बजी होइन 5 बजी नै आउँछ, साँझ 5 बजे एभ्री डे इभिनिङमा 5 बजे। कहिले कहिले चाहिँ ढिलो आउन सक्छ, त्यो म इन्स्टाग्राम टिकटकतिर नोटिफाई गरिदिन्छु, आउनुहोस् जोडिनुहोस्, स्टोरी हालेर आउँछु मैले त्यतातिर। ल खाजा खाने बेला भएको छ, त्यही बेलामा ट्याक ट्याक मिलाइहालेको हो क्या। अनि एउटा यो के अरे स्मिल चाहिँ पर्फ्युम किन्न जाम्ला भनेको थियो, कस्तो ब्राइटनेस भएर लाइट स्मिल चाहिँ एउटा किन मिलेन। ल स्मिलले चाहिँ एउटा पर्फ्युम किन्न जाउँला भनेको थियो, जस बाहिर जाँदाखेरि ठ्याक्कै पर्फ्युम सकेको थियो, अनि दुई तिन दिन भइसकेको थियो, त्यो नै थिएन। अनि ल लिएर जानुपर्छ, सेल लागेछ कहीँ 50% के छ भन्ने एउटा पसल के भन्दै स्मितले, त्यहाँ जाने भनेको अब आज मिल्ला जस्तो छैन, भोलि यहाँबाट निस्केपछि घर जाँदाखेरि जानु पर्ला कि त स्मितलाई नै तिमी जाऊ लिएर आऊ एउटा भन्नु पर्ला, उसलाई एउटा मलाई एउटा।
लाइटिङ मिलेर दाइ यस्तो कालो, म झन् कालोलाई झन् कालो बनाइदिइरहेछ क्यामेराले।
आऊ त आऊ।
ल
के भयो त, काले भयो त क्या भयो, दिलवाले।
यस्तो नभनिदिनु, नहालिदिनु होला नि।
अनि के छ हाम्रो चाहिँ भाइले मैले भनेको थिएँ नि, भाइ चाहिँ एकजना भाइ आउँछ मलाई भेट्नलाई भनेको थिएँ। सो उही हो डक्टर सरोज सिद्धिकी। तिमीले कहाँबाट गरेर एमबिबिएस?
नेपालगञ्ज मेडिकल कलेजमा।
नेपालगञ्जबाट गरेको। अनि ऊ चाहिँ अस्तिदेखि दाइ आउँछ, दाइ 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 भन्दै मलाई पनि, अनि उसले दाइ भन्दा त मलाई भाइ नै भनेर माया लाग्छ कि एकदमै। भनेपछि हुन्छ नि तपाईँहरूलाई उसले मलाई दिएको इज्जतले नै उसले मेरो माया पाएको हो क्या, बुझ्यौ नि?
एकदमै हो नि,
तिमीले मलाई गरेको दाइ भनेको यताउताले गर्दा पनि तिमीले मेरो माया पायो। अनि यहाँ यसरी यो रिलेसनसिप, यो बोन्डिङ बनाउनु चाहिँ गाह्रै हुन्छ, बनेपछि बवाल हुन्छ होइन त?
एकदम एकदम।
अनि के छ अहिले काठमाडौँतिर छ?
हजुर, यहीँ छु म।
कहाँ काम गर्छ?
भक्तपुर हस्पिटल जिल्ला अस्पताल।
ठिक छ, भक्तपुरतिर अब कोही हुनुहुन्छ भने हाम्रो डाक्टर साहबसँग चाहिँ केमा छ भक्तपुर, कता?
एसडिएमा। हजुर।
एसडियुमा भनेपछि त खासै पब्लिकसँग भेट्न होला।
वार्ड र एसडियुमा एडमिटेड बिरामीलाई मात्रै।
ठिक छ, अब बिरामी एडमिट हुनुहुन्छ भने चाहिँ डाक्टर सरोज मेरो भ्लगमा हुनुहुन्थ्यो अनि मेरो भाइ हो भन्ने कुरा चाहिँ तपाईँले सम्झिनु पऱ्यो भक्तपुर अस्पतालमा, होइन त?
ल एकदमै।
ठिक छ, ल thank you so much भाइ, thank you so much, भेटौँला फेरि।
ल हुन्छ हुन्छ thank you एकदमै हुन्छ स्योर। ल एकदम।
अँगालै हाल्दैछ।